कोशी प्रदेश सरकारले योजना छनौटमा कडाई गर्ने नीति अघि सारेको छ। वार्षिक बजेटको तुलनामा बहुवर्षीय आयोजनाहरूको दायित्व दोब्बर बढी भएपछि नयाँ योजना छनौटमा कडाई गर्ने जनाइएको हो। कोशी प्रदेश सरकारले पछिल्लो समय बहुवर्षीय योजनाका नाममा थपिँदै गएको आर्थिक भारलाई नियन्त्रण गर्ने तयारी गरेको छ। वार्षिक बजेटको तुलनामा बहुवर्षीय आयोजनाहरूको दायित्व दोब्बर बढी भएपछि प्रदेशको अर्थतन्त्र नै धराशायी हुने जोखिम बढेको भन्दै आर्थिक मामिला तथा योजना मन्त्री विदुर लिङथेपले आयोजना छनौटमा कडा मापदण्ड ल्याएको बताउनु भएको छ। कोशी प्रदेशमा प्रत्येक पटक मन्त्री फेरिँदा नयाँ नयाँ बहुवर्षीय योजनाहरू थप्ने होडबाजी चल्दै आएको छ। विकासे बजेटमा 15 अर्ब हाराहारीको वार्षिक बजेट ल्याउने सरकारको दायित्व भने 20 अर्ब बढीको छ। योजना छनौटमा सन्तुलन मिलाउन र आर्थिक दायित्व कम गर्न मन्त्री लिङथेपले नयाँ कार्यविधि र सीमा तय गरिएको जानकारी दिनुभएको छ।
हामी 15 अर्ब लगभग वार्षिक बजेट चाहिँ नि बाँड्ने मान्छेहरूले चाहिँ नि 30औं अर्बको बहुवर्षीय यदि गर्छौँ भने त्यो चाहिँ असल चिज होइन। तर हाम्रो चाहिँ त्यो चाहिँ सिस्टम बसी नसकेको चाहिँ कोशी प्रदेशमा छ। अब कतिपय चाहिँ आवश्यकताले पनि होला, पुलहरू अब तरिहाल्नु पर्ने होइन, त्यस कारणले पनि अलिकति तलमाथि भएको होला। अब बहुवर्षीय आयोजनाहरू वास्तवमा छान्दा चाहिँ भौगोलिक सन्तुलन पनि जरुरी छ। अनि त्यो भौगोलिक सन्तुलन कसरी मेन्टेन गर्ने भन्ने सन्दर्भलाई हेर्दाखेरि चाहिँ अब हामी कार्यविधि बनाउँदाखेरि गरेका छौँ। अहिले अस्ति योजना ब्याङ्कको सन्दर्भमा योजना आयोगले पनि प्रस्ताव गरेको छ, बहुवर्षीय अब 30 करोडभन्दा बढीलाई नस्वीकार्ने।
शक्ति र पहुँचका आधारमा योजना पार्ने प्रवृत्तिका कारण वास्तविक आवश्यकता ओझेलमा परेको र बजेट छरिएको भन्दै प्रत्येक वर्ष चर्को विरोध पनि हुने गरेको छ। पहुँचवाला मन्त्री वा प्रदेशसभाका सदस्यले आफ्नो क्षेत्रमा मात्र बजेट थुपार्ने प्रवृत्तिलाई रोक्दै भौगोलिक सन्तुलन कायम गर्नु नै अहिलेको मुख्य चुनौती पनि देखिएको छ।